आए नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँ माझ उपस्थित भएको छु। हिजो रासोपाको ऐतिहासिक महाधिवेशन भइरहँदा गगन थापाले आफ्नो शुभकामना मन्तव्य दिने क्रममा तपाईँ आज जुन स्थलमा आफ्नो महाधिवेशन आयोजन गर्दै हुनुहुन्छ त्यो स्थलको मुनि 50 जना नेपाली काङ्ग्रेसका चारतारे झन्डा बोकेका मान्छेहरू शहीद भएका छन् आजभन्दा 50 वर्ष अगाडि भनेर उहाँले 50 लगभग 60 वर्ष अगाडि भनेर जानुभयो अथवा 2018 सालतिर मारिएका छन् भन्नुभयो। यहाँनिर उहाँले रासोपालाई यो कुरा भनिराख्दा आफूले एउटा कुरा बट्ठै तरिकाले कसरी उम्किए त भन्दा 2018 सालमा कङ्ग्रेसका 50 जना मान्छे मारिँदा त्यसपछि उसले 35 वर्ष यो देशमा शासन गर्यो अनि ती 50 जना शहीदहरूको सपना साकार गर्नका निमित्त केही पहल गर्यो त? उसले मात्रै गर्यो त ती 50 जना शहीदहरूको रगतमाथि लासमाथि चढेर गगन थापा आफू स्वयं लिएर उसका आफ्ना अग्रज नेता कार्यकर्ताहरूले भ्रष्टाचारको होली खेले, रगतमाथि मोज गर्दै नेपाली जनताहरूबाट खरबौँ रुपियाँ लुटे। यो कुरा त उहाँले भन्नु भएन कि त उहाँले 50 जना ती शहीदहरू भइसकेपछि राज्य सत्ता सञ्चालन गर्ने अवसर नपाएको भनेर गुनासो गर्नुपर्ने हुन्थ्यो, जबकि 35 वर्षसम्म उहाँले शासन गर्नुभयो, त्यो नेपाली जनतालाई थाहा छ। अनि आजभन्दा 60 वर्षभन्दा अगाडि 50 जना चारतारा बोकेका निहत्या नेपाली नागरिकहरू शहीद भए, त्यो आज आएर उसलाई 60 वर्ष पछाडि याद आयो अथवा 35 वर्ष शासन गरिसकेपछि याद आयो त? यो चतुरै राजनीति कति दिन चल्छ भन्ने कुरा हो। यो बट्ठै राजनीति गरेर खरबौँ रुपियाँ भ्रष्टाचार गर्ने गगन थापा स्वयं आफू पनि छन्। उनीहरूको रगत, उनीहरूको सपनालाई तुषारापात गर्दै आफू मोज गर्ने मध्ये एउटा गगन थापा पनि हुन्। आज आफूलाई नेपाली काङ्ग्रेसको सभापति भनिराख्दा उनले लाज मान्नुपर्ने हो। हिजो कङ्ग्रेस लगायत विभिन्न राजनीतिक दलका पार्टीहरूले भ्रष्टाचार गरेर हिजोका शहीदहरूका सपनालाई तुषारापात गर्ने एकमात्र काम गर्ने पार्टीहरूलाई सहयोग गर्दै आफूले समेत त्यो सपनालाई सहयोग तुषारापात गर्ने काम गर्दा उसलाई त्यति बेला लाज लागेन। आज रासोपा 2 महिना सरकारमा गइरहँदा उसले ती शहीदहरूको सपना नबिर्सन भनेर रासोपालाई सुझाव दिँदैछ। बडा गजब छ। ठिक छ, रासोपाले पनि ती शहीदहरूको सपनालाई साकार गर्नुपर्छ, त्यसमा दुई मत छैन। तर त्यसो भनिरहँदा गगन थापाले ती शहीदहरूको सपनामाथि होली खेलेर उनीहरूको रगतमाथि मोज गर्ने गगन थापाले आज यसो भनिरहँदा कति हदसम्म नैतिकता र चरित्र बेचेर भने भन्ने कुरा प्रश्न हो। त्यसो भएको हुनाले गगन थापाले जसरी चतुराई गरेर अहिले पनि एउटा वाक वटुताको भरमा राजनीति गर्न खोजिरहेका छन्, त्यो नेपालका लागि फेरि घातक छ है। फेरि यो नेपाल र नेपाली जनताहरूका लागि विष छ। यो गुलाबको फुलमा लुकेको विष गगन थापा हो भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। विषालु सर्प हो यो। यो कुरालाई बुझ्न आवश्यक छ र नेपाली जनताले त्यही अनुसार व्यवहार गर्नेछन् भन्नेमा म अझ पनि आशावान्वित छु। हस्, धन्यवाद।